मुटुमै किला बिजेछ क्यारे, मेरो विरुद्ध एउटा अभियान पनि चलाउनु भयो, महेश बस्नेतलाई बालुवाटार निषेध गरिएको छ भनेर। अब बालुवाटार र महेश बस्नेतलाई निषेध भएको हो कि त्यस्ता प्रविधि बोकेका मान्छे निषेध हुने हो, त्यो त अब समयले बताउँछ, म अहिले केही भन्न चाहन्न। मेरो दुईवटा दाँत अहिले पनि भाँचेका छन्। बाबुराम भट्टराईसँग मैले त्यो ढङ्गले जाने भने मेरो दुईवटा दाँतको क्षतिपूर्ति जाने भने उहाँलाई कति कारवाही गर्नुपर्ने हुन्छ। बाबुराम भट्टराईको पुत्ला जलाउने कुराले मेरो भुत्ला पनि छुँदैन। सबैलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु, तिमीहरूका यस्ता काइते तर्कले, यो काइते कुराले, काइते राजनीतिले मेरो केही पनि हुनेवाला छैन। महेश बस्नेतलाई अपहरण जस्तो गम्भीर मुद्दा लगाउने भन्ने कसैले सोचेको छ भने त्यो दिवा स्वप्न हुनेछ। जो मसँग टक्कर लिन आउँछ त्यो चाहिँ राजनीतिबाट पनि सकिन्छ, अरूबाट पनि सकिन्छ भन्नुहुन्थ्यो। मेरो जीवनमा त्यस्तै पनि भएको छ। जसले मसँग बढी टक्कर ल्याएको छ त्यो चाहिँ कि मसँग झुकेर मेरो खुट्टा समाउने आउँछ। यदि पार्टी विभाजन गरेर जानुभयो भने तपाईँ शीर्ष नेता भनेका धेरै ठाउँ नेताहरूको सिट पनि सुरक्षित होला जस्तो मलाई लाग्दैन। बाबुराम भट्टराई र हिसिलाजीहरूले त आफ्नो छोरीले रोजेर कुनै केटासँग गयो भने घर व्यवहार मिलेन छोरी घरमा आयो भने पनि त्यो ज्वाइँलाई अपहरण गरेर मुद्दा हाल्नु हुँदो रहेछ। मानव अधिकारको हनन चाहिँ बाबुराम र विश्वदीपहरूले गरेका छन्, आम्काजी र हिसिलाहरूले गरेका छन्। प्रधानमन्त्री केपी ओलीको कुर्सीलाई ढाल्ने प्रयत्न गर्नेहरूलाई प्रधानमन्त्रीको कुर्सी निकै बलियो गरेर चाहिँ सिमेन्टेड गर्नलाई हामी सफल भएका छौँ। मलाई लाग्छ यही गतिमा जाने हो भने यी धेरै मान्छेहरू heart attack, political heart attack भएर चाहिँ यिनीहरू सकिने अवस्था चाहिँ आउन सक्छ। र अपहरण गर्ने हो भने फेरि हामी जतिको लेभलको मान्छे किन त्यहाँ जानु पर्यो? म युवा सङ्घको अध्यक्ष भएको मान्छे, म त मेरा 2-4 हजार युवा कार्यकर्ता छैन। मलाई हिजो र आज यति धेरै फोन र भेटघाटमा आयो कि कहाँ तपाईँले छोडेर हुन्छ, यो जिल्लामा तपाईँ चाहिन्छ, हामीलाई शीर्ष नेता चाहिँदैन, तपाईँ नै चाहिन्छ भन्ने दबावहरू धेरै आएका छन्। कोही नेताले नुन थपेर पुर्याइदिन्छ, कोही नेताले खोर्सानी थपिदिन्छ, कोही सल्लाहकारले के थपिदिन्छ, कोही केले सचिवालयकोले के थपिदिन्छ। यो खालको स्थितिले चाहिँ जनता र प्रधानमन्त्रीको बिचको चेन चाहिँ अहिले कमजोर भयो। अब स्वार्थी अवसरवादीका झुन्डहरू विभिन्न पोस्ट बाँडेर केपी ओलीलाई हटाएर म प्रधानमन्त्री र म अध्यक्ष बनेर पार्टी फोरेर लाग्छु भनेर कुनै नेताले सोचेको छ भने कम्युनिस्ट पार्टीभित्र चाहिँ त्यो सपना चाहिँ पुरा हुँदैन।
दर्शकवृन्दहरू नमस्कार। समग्र भक्तपुरको विकासका लागि महत्त्वपूर्ण योगदान दिनुहुने नेकपाका माननीय सांसद महेश बस्नेतको निजी निवासमा आज हामी अहिलेको पछिल्लो राजनीतिक अवस्था, राजनीतिक गतिरोध र अबको निकासका बारेमा केही विशेष चर्चा परिचर्चा गर्नको लागि तपाईँहरूको सामु उपस्थित भएका छौँ। महेशजी, स्वागत छ यहाँलाई BNP.comमा।
हस्, धन्यवाद, नमस्ते।
चर्चामा आउनुभयो एकाएक पछिल्लो समय किन?
चर्चामा त म मेरो कर्मले, मेरो कामले होइन, विगतको भूमिकाले, वर्तमानको मैले खेलेको भूमिकाले सधैँ म चर्चामै हुने गर्छु। र चर्चाभन्दा पनि कुचर्चामा लैजाने कतिपय साथीहरूको प्रयत्न चाहिँ अहिले पनि छ। अब त्यो प्रयत्न पनि सफल हुँदैन। त्यही भएर विशेष गरेर अहिलेको समृद्ध नेपाल निर्माणको एउटा अभियानमा प्रधानमन्त्री केपी शर्मा ओलीले खेल्नुभएको एउटा विशिष्ट भूमिका, विशिष्ट योगदान र नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार, दुईटा ठुला पार्टीको एकीकरण र त्यो सरकारले समृद्ध नेपाल निर्माण गर्ने कुरा, कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्ने कुरा लगायतमा खेलेको प्रभावकारी भूमिकाबाट अत्तालिएका विभिन्न शक्तिहरू एक ठाउँमा उभिएर केपी ओलीलाई ध्वस्त पार्ने, केपी ओलीका वरिपरि रहेका मान्छेहरूलाई समाप्त गर्ने, नेपाल कम्युनिस्ट पार्टीलाई विभाजन गर्ने र केपी ओलीको सरकारलाई ढलाउने र केपी ओलीलाई अपमानित ढङ्गले निष्कासन गर्ने तहसका षड्यन्त्रका योजनाहरू बनेका थिए। त्यो षड्यन्त्रका योजनाहरूलाई चिर्नको निमित्त नेपाल कम्युनिस्ट पार्टीको एउटा असल कार्यकर्ताको हैसियतले मैले जुन भूमिका निर्वाह गरेँ, त्यो मेरो भूमिकालाई मन नपराएका शक्तिहरू आज मेरो विरुद्ध लागेका हुन्। र यस्ता राजनीतिमा यस्ता शत्रुहरू लाग्ने कुरा एकदम सामान्य हो, यस्ता आरोह अवरोह आउने कुरा सामान्य हो। यी सबै कुरालाई म दृढताका साथ, उच्च मनोबलका साथ, उच्च नैतिकताका साथ म सामना गर्न सक्षम छु र मेरा विरुद्ध लागेका यी शक्तिहरू चाहिँ सकिनेछन् र यी माटोमा हराउनेछन्। मलाई कहिलेकाहीँ आमा बुवाले भनेको म सम्झिन्छु, एकदम ठुलो ग्रह लिएर म जन्मेको छु अरे। ज्योतिषीले म जन्मिँदा पनि भनेको छ अरे, मेरो चाहिँ ठुलो ग्रह चाहिँ दह्रो छ, जो मसँग टक्कर लिन आउँछ त्यो चाहिँ राजनीतिबाट पनि सकिन्छ, अरूबाट पनि सकिन्छ भन्नुहुन्थ्यो। मेरो जीवनमा त्यस्तै पनि भएको छ। जसले मसँग बढी टक्कर ल्याएको छ त्यो चाहिँ कि मसँग झुकेर मेरो खुट्टा समाउने आउँछ कि चाहिँ सकिन्छ। त्यही भएर यो चाहिँ एउटा मेरो ग्रहले पनि कता कता साथ दिएको जस्तो।
तर पछिल्लो समय त महेश बस्नेतकै राजनीति सकाउँछु भनेर धेरै व्यक्तिहरू लागेको जस्तो देखियो। हुन त भक्तपुरको समग्र विकासमा तपाईँले दिनुभएको महत्त्वपूर्ण योगदानको लागि भक्तपुरका जनताहरूले तपाईँलाई सधैँ साथ दिनुहुनेछ र त्यो कुराहरू सामाजिक सञ्जालमा देखिएको पनि छ।
होइन? तर जुन सांसद अपहरण प्रकरण आयो र यसलाई जसरी राजनीतिक रङ दिने खोजियो, यसले गर्दाखेरि महेश बस्नेतमाथि पनि यो हमलाको सिलसिला सुरुवात भएको हो कि भन्ने आकलन गरेका छन्।
महेश बस्नेतको राजनीतिक जग भनेको चाहिँ निकै ठुलो र बलियो जगबाट बनेको जग हो। यो जगलाई सानातिना भूकम्पको पाराकम्पनहरूले ढाल्न सक्दैन। त्यसमाथि पनि बनावटी र नाटकीय कुरा गरेर महेश बस्नेतको जग र आधारलाई भत्काउँछु भन्ने सपना डाक्टर बाबुराम एन्ड कम्पनीले सोचेका छन् भने बाबुराम भट्टराई, विश्वदीप आङ्काजीहरूको इतिहासलाई एकचोटि पाठक पत्रकार साथीहरूले तपाईँलाई म सुझाव दिन चाहन्छु। उहाँहरूको राजनीतिक इतिहास र ब्याकग्राउन्ड अध्ययन गर्नुहोस्, मेरो राजनीतिक इतिहास र ब्याकग्राउन्ड अध्ययन गर्नुहोस्। तपाईँलाई त मैले भन्नै पर्दैन, भक्तपुरको बारेमा तपाईँलाई सबै जानकारी नै हुनुहुन्छ। असङ्ख्य अपराधको श्रृङ्खला पार गरेर आएका, असङ्ख्य हत्या हिंसाका घिनलाग्दा रगतका टाटाहरू कपडामा कटकटिएको अवस्थामा साँचिला भएर महेश बस्नेतलाई अपहरण जस्तो गम्भीर मुद्दा लगाउने भन्ने कसैले सोचेको छ भने त्यो दिवा स्वप्न हुनेछ। मैले धेरै ठाउँ भन्ने गरेको छु, सिसीको चिनीको बोतलको राम्रोसँग बिर्को नलगाउने अनि कमिला पस्यो भने कमिलालाई गाली गर्ने। बाबुराम भट्टराई र हिसिलाजीहरूले त आफ्नो छोरीले रोजेर कुनै केटासँग गयो भने घर व्यवहार मिलेन छोरी घरमा आयो भने पनि त्यो ज्वाइँलाई अपहरण गरेर मुद्दा हाल्नु हुँदो रहेछ। पहिला पहिला कतिपय बुढापाकाले भन्थे कुनै कुनै ज्वाइँ धेरै सोझो भयो भने चाहिँ मुद्दा हालिदिउँ अनि बाटो हुन्छ भन्थे अरे। राजनीतिबाट च्युत भएपछि, राजनीतिको भविष्य नदेखिसके पछाडि राजनीतिलाई मुद्दा मामलामा लैजाने जुन प्रयत्न हुन्छ, मलाई लाग्छ आज बाबुराम भट्टराईजी राजनीतिको च्युत बाटोबाट हिँड्नु भएको छ र उहाँले यो खालको प्रयत्नको नेतृत्व गरिरहनु भएको छ। यो खालको नेतृत्वको मलाई कुनै अर्थ हुन्छ, कुनै भविष्य रहन्छ र यस मानेमा कुनै खालको चाहिँ नि यसको दुई दिनको यो चाहिँ पानीको फोका जस्तो भएर सकिनेछ र उहाँहरूको यो नाटक, उहाँहरूको यो कलाकारिता र यसमा केही मिडियाहरू विविध कारणले हाम्रो अस्तित्वलाई समाप्त गर्ने, केपी ओलीको अस्तित्वलाई समाप्त गर्ने, नेपालको कम्युनिस्ट आन्दोलन समाप्त गर्ने क्रिया खाएर विविध खालका शक्ति केन्द्रहरूको वैध अवैध सम्पत्तिको आधारमा भूमिका खेलेका छन्। त्यो कुरा पनि धेरै दिन रहँदैन र धेरै कुरा नेपालको राजनीतिका पर्दाहरू खुल्नेछन्। आज पछिल्लो 7-8 दिन हामीले जुन खालको भूमिका खेल्यौँ र नेकपा भित्रको सङ्कटलाई एउटा समाधान गर्ने दिशामा लगेका छौँ। प्रधानमन्त्री केपी ओलीको कुर्सीलाई ढाल्ने प्रयत्न गर्नेहरूलाई प्रधानमन्त्रीको कुर्सी निकै बलियो गरेर चाहिँ सिमेन्टेड गर्नलाई हामी सफल भएका छौँ। प्रधानमन्त्री केपी ओलीसँग नेकपाको बहुमत सांसदहरू छन्। नेकपाको सचिवालय, स्थायी कमिटीदेखि सबै कमिटीमा परिआउँदा प्रधानमन्त्री केपी शर्मा ओलीले बहुमत सदस्य उभिन्छन् भन्ने कुराको एउटा सन्देश यो पछिल्लो 4-5 दिनमा दिएका छौँ। यो दिने कुराको एउटा मुख्य वाहकको रूपमा मैले जुन भूमिका खेलेँ, त्यस पछाडि यी प्रतिक्रियावादीहरूको कन्सेरीको रौँ ठाडो भएको छ, यिनीहरूको प्रेसर बढेको छ, यिनीहरूको मुटुको चाल बढेको छ। मलाई लाग्छ यही गतिमा जाने हो भने यी धेरै मान्छेहरू heart attack, political heart attack भएर चाहिँ यिनीहरू सकिने अवस्था चाहिँ आउन सक्छ।
जस्तो ठ्याक्कै एक हप्ता जति अगाडि यो सांसद अपहरण प्रकरण आउनुभन्दा एक हप्ता अगाडि तपाईँको विरुद्ध केही मिडियाहरू खनिएका पनि थिए। बालुवाटारमा नो इन्ट्री लगायत यो बाटोको नामै महेश मार्ग राखियो भनेर पनि केही काङ्ग्रेस निकट तपाईँको सञ्चार माध्यमहरू चाहिँ तपाईँको विरुद्धमा खनिएका थिए। तर एकाएक तपाईँ सांसद अपहरण प्रकरणमा मुछिनुभयो र यसले गर्दाखेरि यसमा चाहिँ जसरी केही व्यक्तिहरूले आकलन गरेका थिए कि प्रधानमन्त्री ओली निकटकै सल्लाहकारका केही गुटहरू चाहिँ तपाईँलाई फसाउन लागेको भन्ने कुराहरू आकलन गरिएका थिए, यसमा त्यसो भए सत्यता छैन, यो बाबुरामले मात्रै खेलेको राजनीतिक भूमिका हो।
अब यस्तो छ, मैले भक्तपुरको राजनीतिमा नेकपाको एकदम कमजोर अवस्था भएको भक्तपुरको राजनीति, नेपाल मजदुर किसान पार्टीले निकै दह्रो ढङ्गले जरा गाडेको अवस्था र नेपाली कङ्ग्रेसले नेपाल मजदुर किसान पार्टीलाई बेला बेलामा परास्त गरेको भक्तपुरको राजनीति र नेपाल कम्युनिस्ट पार्टी भनौँ अथवा तत्कालीन नेकपा एमालेको कमजोर क्षेत्र, माओवादीको त अस्तित्व नभएको क्षेत्र हो मेरो क्षेत्र। यो ठाउँमा नेपाली काङ्ग्रेसका हेभीवेट उम्मेदवारलाई डबल भोटको अन्तरले मैले हराउन सफल भयौँ र सिंहदरबारसँग निकै कमजोर रहेको हाम्रो सम्बन्ध भक्तपुरको राज्यको स्रोत शक्ति र साधनमा भक्तपुरले जहिले पनि पछाडि पऱ्यो, कहिले पनि अगाडि आउन सकेन। त्यसो भएको हुनाले हामी भक्तपुरमा रहँदाखेरि पनि भोजपुरभन्दा अविकसित जस्तो, भद्रपुरभन्दा त धेरै अविकसित भयौँ, भरतपुरभन्दा त कति अविकसित भयौँ होइन। त्यो अवस्थालाई चिर्दै 2 वर्षमा जुन खालको विकासका एउटा लहर आयो, हनुमन्ते सरसफाइदेखि अरण्यको राजमार्ग सरसफाइका अभियानहरू आयो, हनुमन्ते राजमार्ग निर्माण, मनोहरा कोरिडोर निर्माणका एउटा अभियानहरू आए, हैन, टोल टोलमा गाउँ गाउँमा खानेपानीका व्यवस्थापनका कुराहरू आए, पार्क निर्माण, खेल मैदानहरूको निर्माण, हैन, अनेक खालका अचम्म लाग्दा योजनाहरू आइसके पछाडि प्रतिपक्षीहरूको छटपटाहट हुने कुरालाई मैले एकदम सामान्य अर्थमा लिएको छु र उहाँहरूले मिडिया र सोसियल मिडियाको प्रयोग गरेर मेरो विरुद्ध एउटा अभियान चलाउनु भयो। त्यो अभियानको खास धेरै तुक र खास धेरै अर्थ रह्यो भन्ने मलाई लाग्दैन। जो अभियान चलाउने पत्रकार साथीले उहाँकै साथीभाइहरूसँग चाहिँ महेश बस्नेत विरुद्ध अभियान चलाउने कुरा चाहिँ निकै कठिन रहेछ। भक्तपुरका जनता र देशभरिका युवाहरूले चाहिँ त्यसलाई राम्रै प्रतिरोध गर्दो रहेछन्। अहिले पनि महेश बस्नेत चाहिँ युवा सङ्घको अध्यक्ष भएको जस्तै सशक्त सङ्गठन र सशक्त नेतृत्व भएको मान्छे रहेछ भन्ने ढङ्गले अभिव्यक्ति दिएको कुरा पनि मेरो कानमा परेको छ। त्यसका अलावा तपाईँले भनेको दोस्रो प्रश्न चाहिँ बडो गम्भीर प्रश्न छ। नेकपाभित्रकै नेताहरू तपाईँको विरुद्ध लागेका छन् कि नेकपाभित्रकै तपाईँका नजिकका साथीहरू पो विरुद्धमा लागेका छन् कि भन्ने कुरा तपाईँले गर्नुभएको छ। त्यस्तो केही सङ्केतहरू हामीले प्राप्त गरेका छौँ। त्यही अनलाइन मिडियाका साथीहरूको कल डिटेल्सहरू हामीले हेऱ्यौँ। हेर्दाखेरि हाम्रा कतिपय साथीहरूको उहाँहरूसँगको एउटा शङ्कास्पद सम्बन्ध हो कि भने जस्तो हामीले अनुभूति गरेका छौँ, एउटा कुरा। दोस्रो कुरा, डाक्टर सुरेन्द्र यादवलाई सेतो कुर्ता सुरुवाल लगाएर मन्त्री बनाउने उहाँको परिकल्पनालाई साकार रूप दिनको निमित्त हामीले जुन काठमाडौँसम्म ल्यायौँ, उहाँको इच्छा अनुसार केही राजनीतिक प्रतिबद्धता जाहेर गर्दै, होइन, उहाँको भिनाजु, भान्जा, पिए, ड्राइभर, होइन, उमाशङ्कर अग्रहरी जो चाहिँ उहाँको प्रमुख सचेतक हुनुहुन्थ्यो, उहाँकै योजनामा काठमाडौँदेखि उहाँसँग गएर ल्याएर, होइन, 13-14 घन्टा महोत्तरी धनुषाको विभिन्न स्थानहरूमा हामी बसेका छौँ। उहाँले कहिले भिनाजुले लिनको लागि जानुभएको छ, कहिले कौशल यादवजीले लिनको लागि जानुभएको छ उहाँको ससुरालीमा, होइन, कहिले धनुषामा डाक्टर सूर्यनारायण यादवसँग राजनीतिक गफ गर्न जानुभएको छ। यो दौरानमा हामी बर्दिवासको गौतम होटलमा बसिरहेका छौँ। यो काहीँ कतै पनि अपहरण भन्ने शब्दको अ पनि उच्चारण गर्न मिल्ने ठाउँ छँदा पनि छैन। र अपहरण गर्ने हो भने फेरि हामी जतिको लेभलको मान्छे किन त्यहाँ जानु पर्यो? म युवा सङ्घको अध्यक्ष भएको मान्छे, म त मेरा 2-4 हजार युवा कार्यकर्ता छैन। सर्वेन्द्रजी प्रहरीको आइसाब भएको मान्छे, होइन, एउटा संजोगले उहाँ मेरो घरमा आउनुभएको थियो, जग्गा छु के गरौँ भनेपछि ल आउनुहोस् भन्ने गफ गर्दै थियौँ। उमाशङ्करजीले जाउँ भनिसके पछाडि मैले आइसाब के हो त जाने त भन्दा जाऊँ न त भन्दा भन्दै हामी पुगेको अवस्था हो। उहाँको त खास यो राजनीतिक अभियानमा पनि खास त्यस्तो धेरै भूमिका होइन। र यसलाई बाबुराम भट्टराई र विश्वदीपजीले ट्विट गरेर चाहिँ एकदम अपहरणबाट मुक्त गराइयो भनेर एकदम गौरवका साथ लेखे। अनि उनीहरूले लेखेको कुरालाई पुष्टि गर्नको लागि र हाम्रो राजनीति सक्नको लागि जुन नौटङ्की अहिले गरेर मानव अधिकार आयोगसँग पुर्याइएको स्थिति छ। मानव अधिकार आयोगले मानव अधिकार हननका सबै पाटो हेर्दैन होला र यो 8-10 दिन यता अब मेरो त केही छैन, किनभने म त यस्ता असङ्ख्य आरोह अवरोह पार गरेर आएको, मेरो त बुवा आमा, मेरो श्रीमती, छोराछोरी अथवा मेरा साथीभाइ, मेरा शुभचिन्तकहरूले त यसलाई एकदम सामान्य राजनीतिक फन्डा हो, यसको केही अर्थ छैन भनेर मेरो घरमा त कुनै तनाव भएको छैन, होइन। सर्वेन्द्र खनालजीको घर, किसान श्रेष्ठ एउटा व्यापारिक ब्याकग्राउन्डबाट आउनुभएको, उहाँको घरको तनाव, उहाँको परिवारको तनाव, उहाँको नातागोताको तनाव, उहाँका छोराछोरी विदेशमा पढ्न भएका विभिन्न ठाउँमा पढ्न गएकाहरूको तनाव, त्यो 8-10 दिनको मानसिक टर्चर जुन सिर्जना गरेको छ बाबुराम भट्टराई र विश्वदीपहरूले र डाक्टर सुरेन्द्रलाई मेरिट होटलबाट आङ्काजीले जबरजस्ती जुन लगेर बाबुरामको घरमा 10 दिनदेखि राखेर एउटा बन्दीको रूपमा, घरेलु बन्दीको रूपमा जुन व्यवहार गरेको छ, साँच्चीकै मानव अधिकार आयोगले यो पाटोबाट पनि अध्ययन गर्नेछ र मलाई लाग्छ मानव अधिकारको हनन चाहिँ बाबुराम र विश्वदीपहरूले गरेका छन्, आङ्काजी र हिसिलाहरूले गरेका छन्। बाबुराम भट्टराईको घरमा कुन तहमा राखिएको छ भन्ने कुरा प्रदेशसभाको सांसद कौशल यादवले उजागर गरिसक्नु भएको छ। दुईजना साझा पोसाका प्रहरीहरू मलाई लाग्छ बाबुरामजी र हिसिलाजीको पिएसओ हुनुपर्छ, उनीहरू मार्फत दबाब दिएको छ, बाहिर निस्किन दिएको छैन, उनको भिनाजु बाहिर निस्केर भागेर गएका छन्, कौशल यादवजीहरू गाडी लिएर जाँदा पनि बाहिर निस्किन दिएको छैन। र बाबुराम भट्टराईजी र उपेन्द्रजीले हाम्रो कमरेड प्रचण्ड र माधव नेपाल कमरेडको नाम लिँदै उहाँहरूको फोन आएको छ, ल यहाँ तिमीहरूलाई कारवाही गरी हामी प्रक्रियामा छौँ भन्ने देखाउनु भएको छ। यसबाट के अनुमान गर्न सकिन्छ भने के हामीलाई डाक्टर बाबुराम भट्टराई र उपेन्द्रजीहरूले हाम्रो पार्टीभित्र समस्या ल्याउनको लागि हाम्रा नेताहरूको नाम मुछेर एउटा चाहिँ नि षड्यन्त्रपूर्ण अर्को गतिविधि गर्दै हुनुहुन्छ कि साँच्चीकै हाम्रा नेताहरू केपी ओलीसँग चाहिँ रिस र आग्रह भएका कारणले यही मौकामा महेश बस्नेतहरूलाई फसाउन लागेको हुनसक्छ। अब म के भन्न चाहन्छु भने कमजोर धरातलमा बसेर अरूमाथि आक्रमण गर्नु हुँदैन। सत्य निरूपण तथा मेलमिलाप आयोग लगायतका आयोगहरूको असङ्ख्य प्रश्नहरू बाबुराम भट्टराईजीले त्यसले घोचिरहन्छ। बेला बेला उहाँले एकदम सामाजिक सञ्जालमा लेखिरहनुहुन्छ। एउटा अपराधको श्रृङ्खलाबाट राजनीतिमा आएको, एउटा हत्या हिंसाको श्रृङ्खलाबाट राजनीतिमा आएको, हिजो बाबुराम भट्टराईले युवा स्वरोजगार कोषमा उनका लठेतहरूलाई करोडौँ पैसा बाँड्दाखेरि युवा स्वरोजगार कोषको कार्यालयमा मैले विज्ञप्ति बुझाउन जाँदाखेरि मेरो दुईवटा दाँत अहिले पनि भाँचेका छन्। बाबुराम भट्टराईसँग मैले त्यो ढङ्गले जाने भने मेरो दुईवटा दाँतको क्षतिपूर्ति जाने भने उहाँलाई कति कारवाही गर्नुपर्ने हुन्छ। एउटा अपराधको श्रृङ्खलाबाट आएको एउटा व्यक्तिले पानीमाथिको ओभानो बनेर सारा ब्राउनहरूलाई चाहिँ टपरे बाहुन भन्ने, जातीय राजनीति कुरा गर्ने, मुलुक विभाजनको कुरा गर्ने यस्ता नौटङ्कीबाजहरूले मेरा विरुद्ध जुन खालको कुरा गरेका थिए, मैले गिरिजाप्रसाद कोइरालाको त्यो अभिव्यक्ति सम्झिन्छु। हामी त्यतिखेर गिरिजा विरुद्ध खुब लाग्थ्यौँ आन्दोलनमा, हामी खुब पुत्ला जलाउँथ्यौँ। त्यतिखेर गिरिजा बाबुले भन्नुहुन्थ्यो, यिनीहरूले जलाएको पुत्लाले मेरो भुत्ला पनि छुँदैन भन्नुहुन्थ्यो। बाबुराम भट्टराईको पुत्ला जलाउने कुराले मेरो भुत्ला पनि छुँदैन। म गिरिजाप्रसाद बाबुको त्यो शब्द सापट लिएर बाबुराम भट्टराईलाई च्यालेन्ज गर्न चाहन्छु तपाईँको यो कार्यक्रम मार्फत। बाबुराम भट्टराई र उनका कम्पनी सबैलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु। तिमीहरूका यस्ता काइते तर्कले, यो काइते कुराले, काइते राजनीतिले मेरो केही पनि हुनेवाला छैन र नेपालको राजनीतिमा म सधैँ यही राजनीतिको जीवनमा रहने भएको हुनाले तपाईँसँग पटक पटक राजनीतिक ढङ्गले हिसाब किताब हुन्छ। म यति कुरा चाहिँ भन्न चाहन्छु।
ओके, प्रतिनिधि सभा सांसद भएर पनि तपाईँ भक्तपुरको सबै जनताहरूको घर घरमा पुग्नुहुन्छ, विशेष गरी त्यहाँ विवाह होस् या मृत्यु होस् तपाईँ हरेक जनताको घरमा पुग्नु भएको छ। अब यो तपाईँलाई परिआएको अप्ठ्यारो अवस्थामा चाहिँ जनताको साथ कतिको पाउनु भएको छ?
मलाई त यति धेरै फोन आएर, यति धेरै साथीभाइ आएर मैले भने अब म बिरामी भएको पनि होइन, मेरो घरमा कुनै दुःखद घटना पनि घटेको होइन, तपाईँले किन चाहिँ यसरी आउनु? यो त राजनीतिको सामान्य घटना हो नि, होइन? केपी शर्मा ओली 14 वर्ष जेल बस्नुभयो, विश्वेश्वर प्रसाद कोइराला 8 वर्ष जेल बस्नुभयो, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालालाई प्लेन हाइज्याकको चाहिँ आरोप लाग्यो, होइन? यस्ता झुटा आरोप त राजनीतिमा अनेक फन्डाहरूबाट, अनेक उसबाट लाग्ने गर्छ। यस्तो कुरामा तपाईँहरू आत्तिनु पर्दैन। यो घटनाले त मेरो राजनीतिक जीवन चाहिँ एकदम हाइटमा आएको छ। महेश बस्नेत एउटा नेसनल प्लेयर हो, राष्ट्रिय खेलाडी हो राजनीतिको भन्ने कुरा स्थापित भएको छ। महेश बस्नेतलाई आज मधेसमा हरेक जिल्लामा आज मेरो बारेमा बहस हुन थालेको छ, छलफल हुन थालेको छ। यो घटनाले 1 इन्च पनि, 1 सेन्टिमिटर पनि मेरो राजनीतिक जीवनमा कुनै असर परेको छैन। यसले त महेश बस्नेत केपी ओलीलाई जोगाउने, यो मुलुकको समृद्धिको वाहक र यो पार्टी विभाजनको विरुद्ध लागेका तत्त्वहरूलाई परास्त गर्ने र यो मुलुकको समृद्धिको वाहक नेपाल कम्युनिस्ट पार्टी र त्यसका नेता केपी ओली लगायतका नेताहरूलाई चाहिँ दह्रो काँध थाप्न सक्ने एउटा सशक्त काँध भएको एउटा सशक्त पिलर हो भन्ने कुरा स्थापित भएको छ। र आम भक्तपुरवासी जनताले मेरो निमित्त निकै ठुलो चाहिँ नि सेक्रिफाइस गर्न हामी तयार छौँ, पर्याय ज्यान दिन तयार छौँ भनेर मैले हजारौँ युवाहरू I'm with महेश बस्नेत भनेर जुन बनाइरहनु भएको छ त्यो स्वस्फूर्त यस्ता कुराहरू भइरहेको छ। यतिसम्म कि मैले पार्टीको आन्तरिक जीवनमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यदि मैले छोड्नै पर्ने परिस्थिति आयो भने वामदेव गौतमलाई प्रधानमन्त्री किन नबनाउने, प्रचण्ड झलनाथ र माधव नेपाल भइसक्नु भएको छ, समकालीन नेतामा उहाँलाई किन नबनाउने भन्ने उहाँको जुन प्रस्तावलाई मैले समर्थन गर्दै पर्याय आयो भने म भक्तपुरवासीको तर्फबाट चाहिँ म वामदेवलाई छोड्न तयार छु भनेर जुन भने, मलाई हिजो र आज यति धेरै फोन र भेटघाटमा आयो कि कहाँ तपाईँले छोडेर हुन्छ, यो जिल्लामा तपाईँ चाहिन्छ, हामीलाई शीर्ष नेता चाहिँदैन, तपाईँ नै चाहिन्छ भन्ने दबाबहरू धेरै आएका छन्। मैले भन्ने गरेको छु यो आवश्यकता भनेको मलाई कुनै सांसद हुनको लागि म लागेको पनि होइन, कुनै मन्त्री हुनको लागि म लागेको पनि होइन, मलाई कुनै पद चाहिन्छ भने कुनै नेता गरेर म धाएको पनि छैन। र मेरो राजनीतिमा मैले जे कुरालाई स्थापित गर्न खोजेको छु, जनताको सेवा, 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 विकास निर्माणको काम, काम, काम। बिहान 6 बजीदेखि बेलुका 9-10 बजीसम्म मैले जुन ढङ्गले खटेको छु 15-16 घन्टा भक्तपुरको लागि, चाहे यो लकडाउनको बेलामा अल्पत्र मजदुरहरूको उद्धार गर्नेदेखि लिएर खाना नपाएका विभिन्न असहाय गरिबहरूलाई खाद्य सामग्रीदेखि लिएर सडकमा भएका बालबालिकालाई खुवाउनेदेखि लिएर सबै कुराको संयोजन गर्ने, भक्तपुरका व्यवसायी, व्यापारी, सामाजिक संस्थाहरूलाई संयोजन आदि इत्यादि जुन कुरामा मैले भूमिका खेलेको छु, यस मानेमा भक्तपुरका जनताले मलाई धेरै बढी माया गर्नुभएको छ, धेरै राम्रो उहाँहरूको सहयोग मैले प्राप्त गरेको छु।
अब प्रतिनिधि सभा सांसद तपाईँको निर्वाचनमा प्रत्यक्ष हराइएका राष्ट्रिय सभा सदस्य समेत नरहेका वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने भए आफ्नो सांसद पद दिन तयार छु भन्नुभयो, तर यो एक त गैर संवैधानिक छँदैछ, त्यसमाथि पनि जनभावना विपरीत हुनेछ भनेर यति बेला सामाजिक सञ्जालमा चर्को आलोचना पनि भएको छ। अब आज सचिवालय बैठक पनि बस्दैछ, अबको राजनीतिक निकास के हुन सक्छ?
अब जहिले पनि विधान, सिद्धान्त र पोलिसीको कुरा कस्तो व्यक्ति नेतृत्वमा छ भन्ने आधारमा त्यसले गाइड गर्ने गर्छ। नेता र नीतिको बिचको बडो सन्तुलन हुन्छ। यदि मदन भण्डारी थिएनन् भने जनताको बोतल जनवाद आउन्थेन, यदि पुष्पलाल थिएनन् भने नेपाल कम्युनिस्ट पार्टीको स्थापना हुन्थेन र नेपाल कम्युनिस्ट पार्टीले घोषणापत्र जारी गर्नुपर्ने सक्ने अवस्था हुन्थेन। आज नेपाल कम्युनिस्ट पार्टीभित्रको नेतृत्वको व्यवस्थापन, नेताहरूको भूमिकालाई कुन ढङ्गले व्यवस्थापन गर्ने भन्ने बहस र छलफल आइरहँदा यो पार्टीमा न्याय मरेको छैन भन्ने कुराको भूमिका दिनको लागि समकालीन सबै नेताहरू प्रधानमन्त्री भइसकेको सन्दर्भमा वामदेव गौतमलाई पनि त्यो भूमिका दिनुपर्छ भन्ने प्रधानमन्त्रीको एउटा असल मनसाय र असल धारणाबाट आएको यो कुरालाई चाहिँ हामीले अन्यथा लिनु हुँदैन। राष्ट्रिय सभाबाट प्रवेश गरेर संविधान संशोधन गर्ने विधि एउटा विधि हो। कतिपय जनसमुदायहरूले यो विधिलाई सहज ढङ्गले नस्वीकार्ने स्थिति पनि हुनसक्छ। त्यसो भएको हुनाले राष्ट्रिय सभाबाट प्रवेश गरेर संविधान संशोधनको बाटो यदि जटिल हुने, अप्ठ्यारो हुने स्थिति आयो भने महेश बस्नेत मात्रै होइन, यो देशका दर्जनौँ सांसदहरूले वामदेव गौतमलाई छोड्न तयार हुन्छन्। वामदेव गौतमलाई छोड्ने कुरा एउटा व्यक्तिलाई छोड्ने कुरा होइन, वामदेव गौतमलाई छोड्ने कुरा यो कम्युनिस्ट आन्दोलनलाई बचाउने कुरा हो, मुलुकको समृद्धिको लागि कम्युनिस्ट पार्टीले खेलेको भूमिकालाई सशक्त बनाउने कुरा हो। र आज हिजो एउटा सङ्घर्षको कार्यदिशाबाट आएको कम्युनिस्ट पार्टी, अधिकार प्राप्तिको चरणको असङ्ख्य आन्दोलनका श्रृङ्खला पार गरेर आएको कम्युनिस्ट पार्टी आज एकीकरणको बाँकी प्रक्रिया टुङ्ग्याउने र आफ्नो सङ्गठित जीवनलाई, सङ्गठनको जीवनलाई व्यवस्थित गर्ने कार्यदिशामा अगाडि बढेको छ। मुलुकको सरकारको नेतृत्व गर्दै समृद्धिको दिशामा अगाडि बढ्ने कार्यदिशामा अगाडि बढेको छ। यो कार्यदिशामा अगाडि बढ्ने सन्दर्भमा कमरेड वामदेव गौतमलाई उठाउनुपर्छ, उभ्याउनुपर्छ भने पनि हामी तयार छौँ भन्ने जुन प्रधानमन्त्री र पार्टी अध्यक्षको जुन आदेश आयो, हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता भएको कारणले पार्टी अध्यक्षका प्रधानमन्त्रीको यो आदेशलाई हामी सिरोपर गर्न तयार छौँ। र मूलत वामदेव गौतमलाई प्रधानमन्त्रीको यो भनाइप्रतिको अविश्वास प्रकट नहोस् र तपाईँको लागि पार्टीले आदेश दिन्छ भने, पार्टीले निर्णय गर्छ भने हामी धेरै मान्छेहरू ज्यान दिन तयार छौँ, कहाँ थाप्न तयार छौँ भन्ने कुराको सन्देश दिनको लागि पनि मैले, खगराज अधिकारी दाईले लगायतका धेरै सांसदहरूले यो कुरा चाहिँ हामीले अगाडि राखेका छौँ।
भनेपछि अहिले जसरी यो पार्टीभित्रको अन्तर्विरोध चर्किएको छ, नेकपा फुटिहाल्ने दिशातर्फ दौडिएको छैन।
जाँदैन। किन जाँदैन भने शहीदहरूको रगत र बलिदानले बनेको पार्टी हो यो। असङ्ख्य नेता कार्यकर्ताले ठुलो रगत र पसिना यो पार्टीमा निर्वाह गर्नुभएको छ। आज पार्टीभित्र यदि ठुलो गम्भीर समस्या आयो भन्दा धेरै कार्यकर्ता रुनु भएको छ, सुत्नु भएको छैन, खान पाउनु भएको छैन। आज दिनका 200-300 कल हामीलाई त्यो खालको आइरहेको छ, एसएमएस त्यो खालको आइरहेको छ, मेसेन्जरमा मेसेजहरू त्यो खालको आइरहेको छ, भाइबरमा त्यो खालको आइरहेको छ। यस मानेमा नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले आफ्नो सीमित स्वार्थको लागि को अध्यक्ष बन्ने, को प्रधानमन्त्री बन्ने, कसलाई हटाउने, कसलाई राख्ने भन्ने खालका अवसरवादी र स्वार्थी कामको लागि यो पार्टीलाई विभाजनको तहमा लान हुँदैन र सांसदहरू एक ठाउँमा उभिएर प्रधानमन्त्रीलाई हामीले सशक्त साथ दिएका छौँ भनेर जुन ढङ्गले हामीले बहुमत सांसदहरूले उहाँलाई सिग्नेचर गरेर दियौँ र विगतका अब इतिहासलाई हामीले पल्टाएर हेर्नु हुँदैन। पूर्व माओवादी, माधव नेपाल पक्ष, केपी ओली पक्ष भन्ने खालको जुन मनोवैज्ञानिक विभाजन नेकपामा पार्न खोजिँदैछ त्योभन्दा माथि रहेर हामीले जानुपर्छ भन्ने हामीले सोचेका छौँ। यस मानेमा यो मुलुकको हितको निमित्त र पार्टी एकताको निमित्त प्रधानमन्त्री र पार्टी अध्यक्षलाई सबै कमिटीमा बहुमत छ भन्ने कुराको अनुभूति देखाउने गरेर हामी लागेका छौँ। यद्यपि यो विडम्बनापूर्ण स्थिति हो, किनभने पार्टी एकता भइसके पछाडि हामीले विधानमा नै के कुरा भनेका छौँ भने अब बहुमत अल्पमतको आधारमा होइन, दुईटा पार्टीका अध्यक्षको सहमतिको आधारमा पार्टी चल्छ भन्ने कुरा लेखेका छौँ। आउँदो महाधिवेशन एकताको महाधिवेशन हुनुपर्छ भनेका छौँ। माघको 15 देखि 19 गतेसम्म केन्द्रीय कमिटीको बैठक बसेको छ। त्यो बैठकले सरकारको बारेमा एकदम गम्भीरताका साथ हामीले समीक्षा गरेका छौँ, सरकारको राम्रो कामको प्रशंसा गरेका छौँ। त्योभन्दा यता लकडाउन भएको छ। त्यो केन्द्रीय कमिटीको बैठकभन्दा हप्ता दिन अगाडि स्थायी कमिटीको बैठक बसेको छ। लकडाउनको दौरानमा संसद चलेको छैन, पार्टीको बैठक बसेन भनेर भन्ने कुरा पनि हास्यास्पद छ। त्यसो भएको हुनाले नेताहरूका यी स्वार्थ प्रेरित कुराहरू सबैले बुझेका छन्। कोही सचिवालय सदस्य हुन पाइने भनेर, कोही मुख्यमन्त्री हुन पाइने भनेर, कोही मन्त्री हुन पाइने भनेर जुन बरबराहट देखिँदैछ, यो मुलुकको समृद्धिको लागि म मन्त्री नहुँदा केही फरक पर्दैन, म मुख्यमन्त्री नहुँदा केही फरक पर्दैन, म पार्टीको नेतृत्वमा नहुँदा केही फरक पर्दैन भन्ने हिम्मत, त्यो साहस र त्यो खालको चाहिँ नि भावना आज नेताहरूमा चाहियो। त्यो भावना हामीले प्रकट गरिरहेका छौँ, होइन? हामी दोस्रो तेस्रो लेभलका नेताहरूले प्रकट गरिरहेका छौँ भने उच्च तहका नेताहरूले यो खालको भावना प्रकट गर्न सक्नु हुँदैन भने आम जनताले तपाईँहरूलाई यसको मूल्याङ्कन गरिरहेको छ, अवलोकन गरिरहेको छ, हेरिरहेको छ र भोलि मैदानमा चाहे पार्टीभित्रका आन्तरिक निर्वाचनहरूमा हुन्, चाहे आम जनताको बिचमा जाने निर्वाचनहरूमा हुन्, यो कुरामा तपाईँहरूलाई चाहिँ जनताले पाठ सिकाउँछन्। यदि पार्टी विभाजन गरेर जानुभयो भने तपाईँ शीर्ष नेता भनेका धेरै ठाउँ नेताहरूको सिट पनि सुरक्षित होला जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले यो पार्टीलाई एकताबद्ध बनाउनुपर्छ र आज 20 गते सचिवालयको जुन बैठक बस्दैछ, मैले अहिलेसम्म पाएको सूचना अनुसार बडो सौहार्द ढङ्गले, पूर्ण ढङ्गले यो बैठक सकिँदैछ। सबै नेताले आफ्नो बारेमा गम्भीर आत्मसमीक्षा गर्नुहुन्छ, आफ्ना कमी कमजोरलाई हटाउनुहुन्छ र प्रधानमन्त्री पनि पार्टी एकताका लागि सबै नेताको भावना समेटेर उच्चतम तहको लचकताका साथ जाने खालको एउटा चाहिँ मानसिकतामा हुनुहुन्छ। यस मानेमा आजको सचिवालयको बैठक बडो सहज ढङ्गले टुङ्गिन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
अब तपाईँले पनि आवाज उठाउनु भएको थियो प्रधानमन्त्रीको सल्लाहकार टिमलाई परिवर्तन गर्नुपर्छ भनेर। त्यस्तै नेकपाकै अर्की सांसद रामकुमारी झाँक्रीले पनि उहाँको बारेमा, प्रधानमन्त्रीको सल्लाहकारको यो टिमको बारेमा थुप्रै आलोचनाहरू गर्नुभयो। तपाईँलाई लाग्छ कि लाग्दैन प्रधानमन्त्रीको सल्लाहकार टिमभित्र केही यस्ता व्यक्तिहरू छन् जो आफ्नो निज स्वार्थको लागि मात्रै काम गरिरहेका छन्?
निस्वार्थको लागि काम गरेको छन् भन्ने सेन्सबाट मैले त्यो कुरा भनेको होइन। प्रधानमन्त्रीको सल्लाहकार टिम कस्तो हुनु पर्यो, सचिवालय कस्तो हुनु पर्यो भने मुख्यमन्त्रीदेखि लिएर के अरे मुख्य सचिवदेखि लिएर प्रशासनिक तहका सचिवदेखि लिएर सुरक्षा निकायका प्रमुखदेखि लिएर मन्त्रीहरूदेखि लिएर सबै ठोकिने ठाउँ त्यहीँ हो। डाइरेक्ट प्रधानमन्त्रीसँग सबैको पहुँच सधैँ हुँदैन। त्यस मानेमा त्यो सचिवालय र त्यो सल्लाहकार टिमले उहाँहरूलाई प्रधानमन्त्रीका सोच, भावना, दृष्टिकोण र भिजनहरूलाई सही ढङ्गले सम्प्रेषण गर्न सक्नुपर्छ। उहाँहरूका विचारहरू, उहाँहरूका भावनाहरू प्रधानमन्त्रीकोमा पुर्याइदिनुपर्छ, आम जनताका भावनाहरू प्रधानमन्त्रीकोमा पुर्याइदिनुपर्छ र त्यहाँ आएका साथीहरूलाई उहाँले उत्साहित बनाएर पठाइदिनुपर्छ, होइन?
तर अहिले त त्यो देखिएन नि।
यो कुरा भएन। यो कुरा नभएको कारणले प्रधानमन्त्रीले चाहिँ एकदम मिष्टान्न भोजन, 84 व्यञ्जन पस्किरहनु भएको छ जनताको बिचमा। कोही नेताले नुन थपेर पुर्याइदिन्छ, कोही नेताले खोर्सानी थपिदिन्छ, कोही सल्लाहकारले के थपिदिन्छ, कोही केले सचिवालयकोले के थपिदिन्छ। यो खालको स्थितिले चाहिँ जनता र प्रधानमन्त्रीको बिचको चेन चाहिँ अलिक कमजोर भयो, अलिक ग्याप भयो भन्ने हामीलाई लाग्यो र मैले यो कुरालाई बडो स्पष्ट ढङ्गले यो साथीहरूलाई चाहिँ पर्दाखेरि प्रधानमन्त्रीले चाहिँ पुनर्गठन गर्नुपर्छ र योग्य सक्षम साथीहरू नेकपामा जति पनि हुनुहुन्छ उहाँहरूलाई समेट्नुपर्छ भनेर मैले यो कुरा राखेँ। यो कुरा राखिरहँदा कतिपय साथीहरूलाई एकदम मुटुमै किला बिजेछ क्यारे, मेरो विरुद्ध एउटा अभियान पनि चलाउनु भयो, महेश बस्नेतलाई बालुवाटार निषेध गरिएको छ भनेर। अब बालुवाटार र महेश बस्नेतलाई निषेध भएको हो कि त्यस्ता प्रविधि बोकेको मान्छे निषेध हुने हो, त्यो त अब समयले बताउँछ। म अहिले केही भन्न चाहन्न। म यति भन्न चाहन्छु, प्रधानमन्त्रीको भावना, प्रधानमन्त्रीको चाहना, प्रधानमन्त्रीको आँट र उहाँको जुन इमान्दार ढङ्गले मुलुक निर्माण गर्ने, उहाँले भन्नुभएको छ मेरो नाफाको जिन्दगी हो, दुईचोटि मृगौला फेरिसकेको छ, धेरै गम्भीर रोगलाई सामना गरेर आउनुभएको छ, होइन? उहाँको बच्चा बच्ची पनि छैन। केपी ओली ट्रस्ट बनाएर सारा सम्पत्ति ट्रस्टको नाममा उहाँले सुम्पिने घोषणा गरिसक्नु भएको छ। यस्तो प्रधानमन्त्री मलाई लाग्छ विगतमा सुशील कोइरालाजीको पनि त्यो खालको छवि थियो, यस्तो प्रधानमन्त्री फेरि मुलुकले पाउने स्थिति छैन। यो समयको हामीले सदुपयोग गर्नुपर्छ। अब स्वार्थी अवसरवादीका झुन्डहरू विभिन्न पोस्ट बाँडेर केपी ओलीलाई हटाएर म प्रधानमन्त्री र म अध्यक्ष बनेर पार्टी फोरेर लाग्छु भनेर कुनै नेताले सोचेको छ भने कम्युनिस्ट पार्टीभित्र चाहिँ त्यो सपना चाहिँ पुरा हुँदैन।
ओके, हस्, आशा गरौँ भक्तपुरका जनताहरूले महेश बस्नेतका हरेक कदममा साथ दिनेछन् र अब छिट्टै नै नेपालको राजनीतिले एउटा निकास पाओस् भन्ने कामना पनि गर्दछु। तपाईँलाई समय र आफ्नो महत्त्वपूर्ण विचारको लागि धन्यवाद पनि दिन चाहन्छु।
हस्, मलाई पनि जुन मौका तपाईँले दिनुभयो र म समग्र भक्तपुरवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी समग्र यो मेरो अन्तर्वार्ता हेर्नुहुने समग्र दर्शकहरूलाई हार्दिक धन्यवाद दिँदै अहिले मेरो भनाइहरू टुङ्गिन्छ। नमस्ते।